नमस्कार, सुनौलो नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आफ्ना सेवाग्राहीलाई लक्षित गर्दै आइएमई ग्रुपले यसपटक पनि दशैँ तिहार अफर ल्याएको छ। यो अफर के कस्तो रहेको छ, आज हामी यिनै अफरका विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ आइएमई ग्रुपका प्रवक्ता राजु पौडेल। तपाईँलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
यो आइएमईको डबलको डबलको डबल अफर यो भनेको चाहिँ के हो?
यो चाहिँ विशेष गरिकन पर्वलाई लक्षित गरेर, जस्तै नेपाली समुदायमा मनाइने विजयादशमी, शुभ दीपावली, छठ र नेपाल सम्बत जो यो मौसममा पर्ने ठुल्ठुला चाडपर्वहरू छन्, यसलाई लक्षित गरेर स्वाभाविक रूपमा यो टाइममा, यो पिरियडमा अलिकति दसैँ उल्लासमय ढङ्गले मनाउन पाओस् परिवारले भनेर विदेशमा जति पनि नेपालीहरू श्रम गर्न जानुभएको छ, स्वाभाविक रूपमा तुलनात्मक रूपमा पहिलाको भन्दा अलि बेसी पैसा पनि पठाउने जुन प्रचलन छ, त्यसमा अलिकति हाम्रो सेवाग्राहीसँग हाम्रो सेन्टिमेन्टल एट्याचमेन्ट पनि होस् र हाम्रो सेवालाई अलिकति प्रभावकारी ढङ्गले पनि सञ्चालन गर्न सकौँ र हाम्रो सेवाग्राहीसँगको जुन सम्बन्ध छ त्यसलाई चाहिँ ल पर्व विशेषमा आइएमईले विशेष खालको अफर पनि सार्वजनिक गर्छ, ल्याउँछ, जो हाम्रो हितमा छ भन्ने सेवाग्राहीहरूलाई पनि त्यो फिलिङ होस् भन्ने उद्देश्यले हामीले यो वर्ष चाहिँ डबलको डबल अफर सार्वजनिक गरेका छौँ। यो हाम्रो योभन्दा अगाडि 77 होइन 76 सालको दसैँमा पनि हामीले यही अफर सार्वजनिक गरेका थियौँ। त्यतिखेर हामीलाई यो अफरले अलि धोका पुगिसकेको थिएन, मतलब धेरै सेवाग्राहीहरूको यो प्रतिको आकर्षण हामीले अनुभव गरेका थियौँ। 77 सालको दसैँमा पनि हामीले यही स्किमलाई अलिकति कन्टिन्यू गर्नु पर्ला भन्ने जुन हाम्रो भित्री प्लान थियो, त्यो प्लान हामी कोभिडका कारणले सञ्चालन गर्न सकेनौँ र 77 साल हामी अलिकति सामाजिक उत्तरदायित्व अन्तर्गतको एउटा स्किम सार्वजनिक गरेका थियौँ, जसलाई हामी भरोसा कोष भन्छौँ। र त्यो भरोसा कोष मार्फत हामीले कोभिडले जति पनि नेपाली श्रमिकहरू विदेशमा मृत्युवरण गर्नुभएको छ, उहाँको नेपालमा हुने परिवारलाई केही आर्थिक सहयोग गर्ने उद्देश्यले सञ्चालित थियो। र अहिले हामी अलिकति कोभिड पनि घटेको र अर्थतन्त्रलाई अलिकति चलायमान पनि गराउनुपर्छ भन्ने हिसाबले यो स्किम हामीले सार्वजनिक गरेका छौँ र यो स्किमलाई सफलतापूर्वक सम्पन्न गर्न हामी ठुलो टिम परिचालित छौँ र यो सूचना सम्बन्धित सेवाग्राहीहरूसम्म पुर्याउन हामी हर तरहको सम्भव भएसम्मको प्रयास चाहिँ सञ्चालन गरिरहेका छौँ।
थोरै इक्जाम्पलमा भनौँ न, जस्तै 1 लाख रुपियाँ पठाउने मान्छेले चाहिँ कति पाउने भयो, अलिकति दर्शकले बुझ्ने गरी।
दर्शकले बुझ्ने गरी जस्तै 1 लाख रुपियाँ पठाउनु भयो भने साप्ताहिक विजेता 2 जना हुनुहुन्छ, उहाँले डबल रकम पाउनुहुन्छ, यानि कि 1 लाख पठाउनेले 2 लाख पाउनुहुन्छ र मासिक डबलको डबल पाउनुहुन्छ। 1 लाखको 2 लाख, अब 2 लाखको 4 लाख मासिक जो भाग्यशाली विजेता हुनुहुन्छ उहाँले 4 लाख रुपियाँ पाउनुहुने भयो, डबलको डबल। र एकजना भाग्यशाली विजेता हुनुहुन्छ जो स्किमको अन्त्यमा हामी सार्वजनिक गर्छौँ। विद्युतीय जुन माध्यम छ हामीले चाहिँ एउटा लकी ड्र मार्फत सार्वजनिक गर्छौँ त्यो नतिजा, र उहाँले चाहिँ डबलको डबलको डबल, जस्तै 1 लाख पठाउनेले 8 लाख रुपियाँ प्राप्त गर्नुहुने भयो। सिम्पली बुझ्दाखेरि यसरी सजिलो छ।
यो अफरमा चाहिँ को को चाहिँ सहभागिता हुन मिल्छ र को को सहभागिता हुन मिल्दैन?
यो अफरमा चाहिँ विदेशबाट पैसा पठाउने सबै सेवाग्राहीहरू सहभागी बन्न पाउनुहुन्छ र हाम्रो सेवा र शर्तअनुसार आइएमई ग्रुपमा कार्यरत कुनै पनि कर्मचारीहरू, हाम्रो व्यावसायिक साझेदारहरू यो स्किममा सहभागी बन्न पाउनुहुने छैन। त्यो हाम्रो सेवा र शर्तहरू जुन हामीले निर्धारण गरेका छौँ, यो स्किममा मात्र होइन, हाम्रो हरेक स्किममा हाम्रो डाइरेक्टली जो हाम्रो ग्रुपमा आबद्ध कर्मचारीहरू र हाम्रो व्यावसायिक साझेदारहरू त्यस्तो खालको स्किममा सहभागी बन्न नपाउने प्रावधान नै छ।
यो अफरको नोमिनेसन चाहिँ कसरी हुन्छ? यो चिट्ठा थुत्ने हो कि अथवा कम्पनीले कसरी नोमिनेट गर्छ?
होइन, यो अफरको नोमिनेसन यसो होइन। अफरको नोमिनेसन चाहिँ कुनै एकजना सेवाग्राहीले साउदी अरबबाट आइएमई मार्फत नेपालमा रहनुभएको उहाँको आफ्नो निकटको कुनै व्यक्तिलाई पैसा पठाउनु भयो भने स्वाभाविक रूपमा त्यो ट्रान्जेक्सन हाम्रो सिस्टममा इनरोल भइसकेको हुन्छ होइन। र त्यो सिस्टमकै आधारमा तब एउटा कन्ट्रोल नम्बर हुन्छ, त्यो कन्ट्रोल नम्बरको आधारमा चाहिँ हामीले लकी ड्र गर्ने हो। विद्युतीय माध्यमबाट हामी लकी ड्र गर्छौँ। जस्तै मानिलिनुहोस् आज हामी 7 गते अथवा 5 गते, 6 गते, 1 गतेबाट यो सुरु भयो। अब 1 गतेदेखि 7 गतेसम्म पठाएको जुन सेवाग्राहीहरू हुनुहुन्छ त्यसको सबै हामीले सिस्टममा उहाँहरूको चाहिँ कन्ट्रोल नम्बरहरू हामीले इन्ट्री गरिसकेका हुन्छ र त्यो विद्युतीय माध्यमबाट हामी त्यो सेलेक्सनको प्रक्रिया चाहिँ सार्वजनिक रूपमै हामी सार्वजनिक गर्छौँ र सिस्टमले जुन नम्बरलाई सिलेक्ट गर्छ दुईजना सेवाग्राहीहरू साप्ताहिक विजेताको रूपमा घोषित हुनुहुन्छ। त्यस्तै महिनाको अन्त्यमा महिनाभरि जति पनि ट्रान्जेक्सन पठाउनुहुन्छ सेवाग्राहीहरू सबैको कन्ट्रोल नम्बर चाहिँ हाम्रो सिस्टमले रिजर्भ गरिसकेका हुन्छ र महिनाको अन्त्यमा हामीले जुन सार्वजनिक गर्छौँ त्यो सबै नम्बरहरू हामी सिस्टममा हाल्छौँ र लास्टमा जुन दुईजना भाग्यशाली विजेताहरूको नम्बर चाहिँ सिस्टमले सो गर्छ उहाँले मासिक लकी ड्र पाउनुहुन्छ। र यो अफरको अन्तिममा बम्पर लकी ड्र जति पनि हाम्रो यो मतलब अफर अवधिमा जति पनि ट्रान्जेक्सन आइएमई मार्फत गर्नुभएको छ उहाँ सम्पूर्ण सेवाग्राहीहरूको कन्ट्रोल नम्बर हाम्रो सिस्टममा राखेका हुन्छौँ र त्यसैको आधारमा हामीले विद्युतीय प्रणालीबाट लकी ड्र छनौट गर्छौँ। प्रक्रिया यही हो। र यसमा चाहिँ निश्चित अब सेवाग्राहीहरूले ध्यान दिनुपर्ने कुरा के छ भने जुन ट्रान्जेक्सन गरेको रिसिप्टहरू उहाँले प्राप्त गर्नुहुन्छ, एउटा फिजिकल रिसिप्ट भन्नुहोस्, त्यो रिसिप्टहरू यो योजना अवधिको अन्त्यसम्ममा उहाँले त्यो सुरक्षित राख्नुपर्छ। किनकि भोलि जस्तै हामीले कसैलाई पर्यो भने कुनै न एउटा प्रुफ, हामीले फिजिकल प्रुफ त हामीलाई चाहियो होइन। जस्तै तपाईँले पैसा पठाएको ट्रान्जेक्सन चाहिँ हामीलाई देखाउनुहोस्, हामी भन्न सक्छौँ।
जस्तै यो चाडपर्व लक्षित गरेर धेरै कम्पनीहरूले अफर गर्छन् हैन, अफरको प्याकेजहरू राखिरहेका हुन्छन्, तर आफ्नै नजिकको मान्छेहरूलाई चाहिँ पुरस्कार दिने पार्ने भनेर कतिपय अवस्थामा चाहिँ यस्तो कुराहरू पनि सुन्नमा आएको हुन्छ। यो आइएमईले चाहिँ कतिको निष्पक्ष रूपमा चाहिँ यो अफरको व्यवस्था गरेको छ?
अब आइएमई भने एउटा संस्थागत ढङ्गले चलेको रेमिटेन्स।
तपाईँहरूले निष्पक्ष अफर गर्नुहुन्छ भनेर हामीले विश्वास कसरी गर्ने?
तपाईँले जुन निष्पक्षताको सन्दर्भमा कुरा गर्नुभयो, अब हजुरले एउटा नर्मल्ली कसरी बुझ्नुहोस् भने हामी मतलब एउटा संस्थागत ढङ्गले चलेको र रेमिटेन्सको सेक्टरमा नेतृत्वदायी कम्पनी हो र हामीले हाम्रो लागि सबैभन्दा प्यारो हाम्रै सेवाग्राहीहरू हो होइन। अब हाम्रो सेवाग्राहीहरूलाई मिनिमाइज गरेर आफन्त मान्छे पार्नुपर्ने त्यस्तो केही पनि जरुरी छैन। सेवाग्राही नै हाम्रो आफन्त हो। र मैले तपाईँलाई भने हामीले सेवा शर्तहरू जसरी निर्धारण गरेका छौँ, हाम्रो प्रावधानमै हाम्रो आइएमई ग्रुपमा कार्यरत कुनै पनि कर्मचारी अथवा व्यावसायिक साझेदार, हाम्रो यत्रो 35-40 हजारको नेटवर्क छ, त्यो व्यावसायिक साझेदार पनि यो स्किममा सहभागी बन्न पाउनुहुन्न। प्रत्यक्ष आइएमई ग्रुपमा काम गर्ने 5,000 कर्मचारीहरू हुनुहुन्छ होला, उहाँहरू पनि यो प्रत्यक्ष रूपमा यो स्किममा सहभागी बन्न पाउनुहुन्न। हामीले त्यस्ता चिजहरूलाई नीतिगत रूपमै अलिकति मतलब पहिले नै अलिकति मतलब व्यवस्थित गर्ने जुन शर्तहरू निर्धारण गरेका छौँ, त्यसले पनि मलाई लाग्छ यसको विश्वसनीयतामा, यसको निष्पक्षतामा कसैले काहीँ केही शङ्का नगर्दा हुन्छ भन्ने मेरो अनुरोध छ। अब तपाईँले जुन भन्नुभयो कतिपय कम्पनीहरूले गरेका छ आफ्नै मान्छेलाई पार्ने, मैले तपाईँलाई त्यसको भेरिफिकेसन दिइसकेँ कि आम सेवाग्राही जसले आइएमईलाई वर्षौँदेखि दशकौँदेखि यो ब्रान्डको साख प्रतिष्ठा वृद्धि गर्ने बेलासम्म जुन सहयोग गर्नुभएको छ, हाम्रो लागि हाम्रो सेवाग्राही नै आफ्नो मान्छेहरू हो। त्यसमा कुनै हामीले चाहिँ
जस्तै अब डबलको डबलको डबल अफर भनेको छ होइन, अलिकति थोरै पैसा पठाउनेहरूलाई नै यिनीहरूको टार्गेट ग्रुप त्यही हुने हो कि अथवा जतिसुकै पैसा पठाउने मान्छे पनि त्यो अफर पाउन सक्ने सम्भावना छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब जतिसुकै पैसा रेमिटेन्स मार्फत पनि पठाउन पाइँदैन, त्यसको पनि क्राइटेरिया छ होइन।
ए
अब सिस्टमले त्यसलाई छनौट गर्ने हो होइन। अब सिस्टमले छनौट गर्दै जाँदाखेरि अब कुनै एकजना रामबहादुर भन्ने सेवाग्राहीले कतारबाट 30,000 पैसा पठाउनु भयो भने अब लकी ड्र गर्दाखेरि उहाँ नै छनौट हुनुभयो भने उहाँले त्यसैको आधारमा पैसा प्राप्त गर्ने हो। अब कसैले 2 लाख रुपियाँ पठाउनु भएको छ भने त्यसैको आधारमा उहाँले यो स्किममा जुन जुन खालको प्रावधान छ त्यही प्रावधान अनुसारै प्राप्त गर्ने हो। त्यसमा मान्छेले म्यानिपुलेट गर्न सक्ने अवस्था रहँदैन, किनकि हामी सबै चिजहरू अब तपाईँको चिट्ठा खोलेर गर्ने त होइन, यो सिस्टमको आधारमा गर्ने हो। मैले तपाईँलाई अगाडि पृष्ठभूमिमा पनि भनेको थिएँ, सबै यो योजना अवधिमा जति पनि ट्रान्जेक्सन हाम्रो आइएमई सिस्टममा इनरोल हुन्छ, त्यो सिस्टममा इनरोल भएको सबै ट्रान्जेक्सनहरूलाई हामीले लकी ड्रमा प्रेजेन्ट गर्ने हो र जसको भाग्यशाली विजेता छनौट हुनुहुन्छ उहाँले जति पैसा पठाउनु भएको छ त्यसैको आधारमा उहाँ जुन यो अफरमा पर्नुहुन्छ, जुन क्राइटेरियामा पर्नुहुन्छ त्यो क्राइटेरियाको पैसा प्राप्त गर्नुहुन्छ, त्यसमा कुनै सन्देह छैन। हामीले त यस्ता स्किमहरू मलाई लाग्छ आइएमईको स्थापना कालदेखि नै यो प्रबल लक्षित गरेर हामीले धेरै स्किमहरू सार्वजनिक गरिसकेका छौँ। यही डबलको डबल अफर पनि हामीले एकचोटि त सार्वजनिक गरिसकेको हो, त्यसको विजेता पनि हामीले घोषित गरिसकेको हो होइन।
कहिले सार्वजनिक गर्नुभएको थियो योभन्दा अगाडि?
2076 सालको पर्वलाई लक्षित गरेर हामीले यही सेम खालको अफरहरू ल्याएका थियौँ। यो पार्ट 2 अन्तर्गत पर्दछ होइन। मैले तपाईँलाई अगाडि नै भनेको थिएँ, त्यतिखेर अलि आम सेवाग्राहीको जुन यो स्किमप्रतिको जुन आकर्षण थियो त्यसलाई अलिकति हामीले अर्को साल पनि कन्टिन्यू गर्नुपर्छ भन्ने हामीलाई त्यतिखेर पनि फिलिङ भएको थियो।
त्यति बेला सेवाग्राहीहरूको प्रतिक्रिया कस्तो थियो यो स्किमप्रति?
असाध्यै राम्रो खालको प्रतिक्रिया थियो, राम्रो खालको स्किम ल्याउनु भयो भन्ने खालको प्रतिक्रिया थियो र धेरै सेवाग्राहीहरूले यसमा सहभागिता पनि जनाउनु भएको थियो। र अपेक्षाकृत रूपमा हामीले जुन अरू स्किमहरू सार्वजनिक गर्छौँ, अरू स्किमको तुलनामा यो स्किममा मतलब धेरै सेवाग्राहीहरूको चासो पनि रहेको हामीले पाएका थियौँ।
यो अफर चाहिँ कहिलेसम्म रहन्छ, यसको भ्यालिड मिति होला?
यसको भ्यालिड मिति छ, यो चाहिँ कुल 57 दिन लामो हो। असोज 1 गतेबाट कार्तिक 26 गतेसम्म यो सञ्चालनमा हुन्छ। यो बिचको अवधिमा अब हाम्रा महान पर्वहरू दशैँ, तिहार, छठ र नेपाल सम्बत लगायतका सबै पर्वहरू पनि परिसक्छन्।
अब यो अफरको उद्देश्य व्यवसाय प्रवर्धन गर्नु पनि होला, त्योभन्दा बाहेक अरू यो के उद्देश्यले चाहिँ यो अफर गरिएको छ अहिले? सुन्दाखेरि झट्ट सुन्दाखेरि राम्रो सुनिएको छ।
स्वाभाविक हो, एउटा व्यावसायिक संस्थाले अलिकति ट्रान्जेक्सनको भोल्युम बढी हुने, अलि व्यापार व्यवसाय बढी हुने सिजनमा चाहिँ आफ्नो व्यापार अभिवृद्धि गर्न विभिन्न खालका योजनाहरू सार्वजनिक गर्छ, त्यसमा कुनै खालको सन्देह छैन। तपाईँले जुन भन्नुभयो त्यो स्वाभाविक हो। अर्को कुरा के हुन्छ भने हामी एउटा जुन ढङ्गको जुन सेवाग्राहीहरूको हामीप्रतिको भरोसा छ, त्यो भरोसालाई चाहिँ निरन्तरता दिने, अझै हामीप्रतिको भरोसा तपाईँहरूले बढाउँदै जानुहोस् है, हामी तपाईँहरूसँगै छौँ, तपाईँहरूलाई बेला मौकामा हामीले यस्ता स्किमहरू पनि ल्याएका छौँ भन्ने एउटा सन्देश पनि दिने हुन्छ। र मूलत कस्तो भने व्यापार व्यवसाय अभिवृद्धिका अतिरिक्त हामी र सेवाग्राही र हाम्रो जो व्यावसायिक साझेदारहरू हुन्छ, जो गाउँ गाउँमा पैसा पेमेन्ट गर्नुहुन्छ, उहाँहरू बिचको यो त्रिपक्षीय जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझै मजबुत बनाउने र हाम्रो सेवालाई अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्ने उद्देश्य पनि यसमा छ।
अब कतिपय सेवाग्राही चाहिँ अब तपाईँको यो अन्तर्वार्ता नसुन्न पनि सक्नुहुन्छ, सेवा भनौँ न यस्तो अफर आउँदैछ भन्ने पनि थाहा नहुन सक्नुहुन्छ, नसकेका सेवाग्राही हुन सक्छ नि त गाउँघरतिर होइन, उहाँहरूसम्म चाहिँ यो कसरी पुर्याउने त यो अफरको विषयमा के गर्दै हुनुहुन्छ अरू?
तपाईँले जेन्युन प्रश्न सोध्नुभयो। अब हामी तपाईँ जस्तै मिडियाकर्मी साथीहरू, तपाईँ जस्तै मिडिया हाउसहरू, अनि त्यसपछि हाम्रो सम्पूर्ण व्यावसायिक साझेदार साथीहरू, हाम्रो विदेशमा भएका सम्पूर्ण अफिसहरू, हाम्रा सामाजिक सञ्जाल पेजहरू, हाम्रा वेबसाइटहरू, हाम्रा क्षेत्रीय सम्पर्क कार्यालयहरू, हाम्रा स्टाफ साथीहरू सबैलाई सेवाग्राहीहरूसम्म हाम्रो यो सूचना चाहिँ सम्प्रेषण गर्नुपर्छ भन्ने हिसाबले हामी एकदम क्रियाशील भएर लागेका छौँ। यसको उद्देश्य एउटा के हुँदो रहेछ भने, एउटा जस्तै हामीले अफर सार्वजनिक गऱ्यौँ, एउटा स्टाफ लेभलमा पनि यो जुन अफर छ यो अफरलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने खालको एउटा टिममा पनि सिनर्जी क्रिएट गर्दो रहेछ यसले। मैले त्यो अनुभव गरेको छु। जस्तै अफर त हामीले सार्वजनिक गऱ्यौँ, यो अफरलाई सार्वजनिक मतलब सफल बनाउन विभिन्न पक्षहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले आग्रह गर्नुभयो, तपाईँको स्किमको विषयमा भनिदिनुहोस् भन्नुभयो, मैले अफिसमा कुरा गरेँ, अफिसले मलाई पठायो, तपाईँ गएर कुरा गर्नुहोस् भन्यो। त्यो मतलब यस्तै यस्तै च्यानलहरू मार्फत आम सेवाग्राहीहरूसम्म यो सूचना पुग्ने हो। र हामी नेटवर्कको हिसाबले पनि अलिकति वाइडै नेटवर्क छ हाम्रो नेपालमा भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि नेटवर्कको सङ्ख्या पनि भने 35,000 प्लस हाम्रो नेटवर्क छ अहिले नेपालमा। 35,000 प्लस नेटवर्कबाट हामीले आइएमईको सेवा चाहिँ दिइराखेका छौँ। र जहाँ जहाँ नेपाली हुनुहुन्छ विदेशमा पनि त्यहाँ हामीहरू सबै कार्यालयहरू छन्, स्टाफ साथीहरू हुनुहुन्छ र हाम्रो सातै प्रदेशमा क्षेत्रीय सम्पर्क कार्यालयहरू पनि हामीले स्थापना गरिसकेका छौँ र त्यहाँ पनि कर्मचारी साथीहरू हुनुहुन्छ, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले पनि सबै एजेन्सीहरूलाई भेटेर अथवा फोनमा कुरा गरेर, इमेलमा कुरा गरेर आफ्नो यो अफरको विषयमा एकदमै समुदायको तल्लो तहसम्म जहाँ हाम्रो सेवाग्राहीहरू रहनुहुन्छ त्यहाँसम्म हामीले यो अफरको सूचना चाहिँ सम्प्रेषण गर्ने प्रयास गरिरहेका छौँ। र अहिले हामी 6-7 दिनकै दौरानमा छौँ। यो 6-7 दिनकै अवधिमा पनि मलाई लाग्छ अधिकांश हाम्रो सेवाग्राहीहरूको बिचमा आइएमईको अफरको विषयमा चाहिँ जानकारी पुगेको छ।
अब यो विदेश पठाउने पैसा विदेशबाट पठाउने अथवा हामीले यता नेपालबाट उता पनि पठाइन्छ होइन,
हामीले यताबाट उता पठाउन पाइँदैन, हामीले नेपाल मात्रै पैसा ल्याउने हो।
उताबाट यता मात्रै?
त्यसको माध्यम अन्य पनि होलान् होइन, अरू माध्यमहरू पनि होलान्, आइएमई ग्रुप नै रोज्नुपर्ने चाहिँ किन सेवाग्राहीले?
एक्ज्याक्टली। अब हजुरले आजभन्दा 21 वर्ष अगाडि रेमिटेन्स के हो भन्ने मान्छेलाई खासै थाहा थिएन। जस्तै म आइएमईकै प्रतिनिधि भएर सन् 2006मा म साउदी अरब गएको थिएँ। त्यतिखेर मलाई साउदी अरबमा भएको श्रमिक नेपालीहरूले तपाईँ कुन मेन पावरबाट आउनुभएको भनेर सोध्नुहुन्थ्यो मलाई। अनि मैले भन्थेँ रेमिटेन्स गर्नलाई आएको, म आइएमईबाट आएको भन्दाखेरि के हो रेमिटेन्स भनेर सोध्नुहुन्थ्यो। मतलब सन् 2006सम्ममा पनि मान्छेहरूलाई रेमिटेन्स के हो, पैसा यसरी जान्छ भन्ने विषयमा धेरै कम मान्छेहरूलाई थाहा थियो। मैले तपाईँलाई कहाँनिर जोड्न खोजेको भने अहिले जुन नेपालमा झन्डै झन्डै कुल गृहस्थ उत्पादनको 33% बराबरको जुन रेमिटेन्स रकम चाहिँ नेपालमा आप्रवाह भएको छ, त्यो आप्रवाह संस्थागत ढङ्गले गर्ने जुन नेतृत्व आइएमईले गरेको हो, किनकि नेपालको पहिलो रेमिटेन्स कम्पनी पनि हो र अहिले 48-52वटा कति रेमिटेन्स कम्पनीहरूले रेमिटेन्सको सेवा प्रदान गरिराख्नु भएको छ। यो सबै सञ्जालहरू एउटा क्षेत्र भनौँ न, एउटा व्यवसायको नयाँ क्षेत्र क्रिएट गर्ने काम चाहिँ आइएमईले गरेको हो। स्वाभाविक रूपमा क्लाइन्ट्सहरूले यत्रो ठुलो क्षेत्रलाई संस्थागत गरेको श्रेयको रूपमा पनि हामीलाई रोज्नुपर्छ भन्ने लाग्छ मलाई र त्यो हामीलाई उहाँहरूले अलि विशेष ढङ्गले पनि मतलब माया गरिराख्नु भएको छ। एउटा ब्रान्ड कम्पनीको रूपमा पनि हामी स्थापित भएको हिसाबले अब रेमिटेन्सको एउटा सिनोनमस भनौँ न, पर्यायवाची शब्दकै रूपमा अब जुनसुकै एबिसिडी कुनै कम्पनीमा गए पनि मलाई आइएमई गरिदिनुहोस् भन्ने प्रचलन त तपाईँले पनि कति अनुभव गर्नुभएको छ। अब त्यो स्वाभाविक रूपमा हामीले अनुभव गरेका छौँ। त्यो एउटा रेमिटेन्सको जुन सेक्टर छ, जुन रेमिटेन्स व्यवसायको क्षेत्र छ, त्यसलाई एउटा संस्थागत गरेको अहिले यत्रो तपाईँको चलपुँजीको माध्यम रेमिटेन्स हो, मुलुकको आयात धान्ने मुख्य स्रोत रेमिटेन्स हो। अहिले हामीले जे जे भने पनि हामी चाहिँ साँच्चै भन्नुहुन्छ भने रेमिटेन्सको बिना अथवा रेमिटेन्सको अभावमा हामीले नेपालको यो खालको आर्थिक क्रियाकलापको परिकल्पना गर्न सक्दैनौँ। अब विकल्प भएर भोलि रेमिटेन्सको सेक्टरमा अर्को ठुल्ठुलो श्रमिकहरू खपत गर्ने उद्योग धन्दा कल कारखाना खोलेछ भने त्यो भिन्नै कुरा हो, तर आजको हकमा चाहिँ त्यो हो। अब अर्को कुरा के हो भन्नुहुन्छ भने जस्तै रेमिटेन्स भन्ने बित्तिकै आर्थिक कारोबार हो होइन। आर्थिक कारोबारको सुरक्षामा सेवाग्राही पनि बहुत सतर्क हुनुपर्छ र हामीले हाम्रो कम्पनीमा 100जनाभन्दा बढी दक्ष इन्जिनियरहरू जसले निरन्तर खटेर सिस्टमलाई सेक्योर बनाउने, त्यसलाई फास्ट बनाउने, त्यसलाई विश्वसनीय बनाउने काम गरिराख्नु भएको छ। एउटा ठुलो टिमले सिस्टमलाई सुरक्षित बनाउने कार्य गर्दै आइरहेको छ। र अर्को कुरो चाहिँ हामीले सुरुदेखि नै रेमिटेन्स सेवालाई जुन ढङ्गले वितरण गऱ्यौँ नेपालमा, एउटा कस्तो भने छुट्टै खालको सिस्टम चाहिँ हामीले डेभलप गरेका छौँ। युजर फ्रेन्डली सिस्टम भन्छ, जसले हाम्रो सिस्टम चलाउनुहुन्छ, आहा आइएमईको सिस्टम कति सजिलो भन्ने खालको प्रतिक्रियाहरू हामीले प्राप्त गर्छौँ। यस कारणले यो हेर्दा र अर्को पनि के कारण छ भने मैले तपाईँलाई अगाडि भने नेटवर्कको हिसाबले हामीसँग वाइड नेटवर्क छ। नेपालको जुनसुकै कुना कप्चामा तपाईँ पुग्नुहोस्, आइएमईको सेवा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो हिसाबले नि इन टर्म्स अफ नेटवर्क होइन, अब एउटा मतलब समग्र रेमिटेन्स सेवा क्षेत्रलाई नै संस्थागत गरेको श्रेयको रूपमा भयो। अर्को कुरो सिस्टमलाई सेक्योर गर्नलाई अथवा त्यो सिस्टमलाई सुरक्षित राख्नलाई हामीले जुन खालको प्रयत्नहरू गरेका छौँ त्यो प्रयत्नले हामीसँगको कारोबार चाहिँ एकदमै सुरक्षित छ भन्ने क्लाइन्टहरूलाई पनि फिल भएको हुनसक्छ। यो तिन चारवटा कारण छन् जसले मलाई लाग्छ सेवाग्राहीहरूले कम्पेरिटिभली हामीलाई चाहिँ रोज्नुहुन्छ भन्ने हामीलाई त्यो अनुभव प्राप्त भएको छ।
अब अन्तिममा चाडपर्व लक्षित अफर लिएर आउनु भएको छ कुराकानी गर्न, आफ्नो सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ?
म विदेशमा हुनुभएको सम्पूर्ण सेवाग्राहीहरू, तपाईँहरूकै प्रेरणाले आइएमई यहाँसम्म आइपुगेको हो र हामीले तपाईँलाई यो प्रबलक्षित मात्रै होइन, अरू अकेजनहरूमा पनि हामीले बेलामा मौकामा अलिकति सेवाग्राही मैत्री भन्छौँ, कहिलेकाहीँ तपाईँको चाहिँ व्यापार व्यवसाय मतलब साझेदार मैत्री भन्छौँ होइन। यस्ता सानसाना स्किमहरू विभिन्न समयमा हामीले अफरहरू सार्वजनिक गरेर तपाईँहरूसँगको सेन्टिमेन्टल अट्याचमेन्टलाई चाहिँ हामीसम्म र हाम्रो सम्बन्धलाई व्यावसायिक साझेदारहरूसँग पुर्याउने जुन प्रयत्न गरिरहेका छौँ। व्यावसायिक साझेदार भनेर सेवाग्राहीले के बुझ्नु पर्यो भने जस्तै आइएमई थ्रु पैसा पठाउनुहुन्छ, कुनै एकजना इलामको क्लाइन्ट हुनुहुन्छ, उहाँले बहराइनबाट पैसा पठाउनु भयो भने पैसा त इलाममा पेमेन्ट गर्नु पर्यो, काठमाडौँ त हेड अफिसमा हामी हामीले त्यो त डाइरेक्ट पेमेन्ट गर्ने होइन, हाम्रो व्यावसायिक साझेदार इलाममा हुनुहुन्छ, उहाँले एउटा ट्रान्जेक्सन नम्बरको आधारमा पेमेन्ट गर्ने हो। हाम्रो पास यो त्रिपक्षीय जुन सम्बन्ध छ यसलाई मजबुत गराउन तपाईँहरूले अझै धेरै हामीलाई विश्वास गर्न जरुरी छ। हामीले हाम्रो सेवालाई अझै आगामी दिनमा परिष्कृत गर्छौँ, परिष्कृत गर्दै लैजान्छौँ, प्रविधि मैत्री बनाउँछौँ। अहिले हेर्नुभयो धेरै रेमिटेन्स सेवाहरू डिजिटलमा हामीले बिस्तारै बिस्तारै त्यसलाई ट्रान्सफर गर्दै गइरहेका छौँ। त्यो के हो भने एउटा समयको माग पनि हो। हाम्रो सेवालाई प्रविधि मैत्री बनाउनु पर्ने एक खालको समयको दबाब पनि हामीसँग छ। समयानुकूल हामी पनि चल्नुपर्छ, किनकि समयानुकूल हामी चल्न सकिएन भने समयले हामीलाई छोडेर अगाडि जान्छ। त्यस कारणले हामीले समय सापेक्ष ढङ्गले हाम्रो सेवालाई अझै परिष्कृत गर्न तपाईँहरूको जुन विश्वास छ, जुन साथ छ, जुन सहयोग छ, यो सहयोगलाई अझै अभिवृद्धि गर्न जरुरी छ। तपाईँहरूले देशको अथवा घर परिवारको आवश्यकता पूर्तिका लागि विदेशबाट रकमान्तर अथवा रेमिटेन्स गर्नु पर्यो भने आइएमईलाई जसरी सम्झिनु भएको छ आगामी दिनमा पनि त्यसरी सम्झिनुहोस्। तपाईँको विश्वासलाई हामीले सकेसम्म अझै चाहिँ विस्तृत ढङ्गले फैलाउने प्रयत्न गर्छौँ।
हस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
धन्यवाद। तपाईँले मलाई यो मेरा आम सेवाग्राहीहरू, हाम्रा आम सेवाग्राहीहरूसम्म पुग्ने जुन मौका दिनुभयो, सुनौलो टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अलिकति छिटै भए पनि यी जुन चाडपर्वहरू छन्, आउँदै गरेका चाडपर्वहरू विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ, यो सबै चाडपर्वहरूको म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। केही छिटो होला र यसरी तपाईँहरूसँग फेरि म प्रत्यक्ष रूपमा मिडिया मार्फत आउन पाउला नपाउला, तर तपाईँहरूको यी चाडपर्वहरू मङ्गलमय बनुन्, सुखद बनुन्, तपाईँका नेपालमा हुने परिवारहरूले उल्लासमय ढङ्गले यी पर्वहरू मनाउन सकुन्। मेरो तर्फबाट, आइएमईको तर्फबाट पनि शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद।